असाध्यै प्यारो लाग्छ। सिक्किम पहाड चढ्न थालेपछि मलाई एउटा चाहिँ स्वर्गीय आनन्दको अनुभूति हुन्छ। सिक्किम त्यसै पनि एउटा चाहिँ स्वर्गकी रानी हुन्, पहाडकी रानी हुन् र सिक्किम चाहिँ मलाई मेरै घर आए जस्तो अथवा भनौँ साँच्चै नै म चाहिँ एउटा चाहिँ आनन्दको स्वर्गमा आए जस्तो अनुभूति मलाई सिक्किममा। मलाई वाणी रत्न, वाणी विशारद पण्डित रत्न मुकुन्द नेपाल भनेर चिनिन्छ र इन्डियाले मात्रै होइन विश्वले मान्दै गरेको एक सन्त हुनुहुन्छ साधु।
नमस्कार दर्शकवृन्द, आज हामी रिनक पाक्योङदेखि रिनक बिचमा रहेको राधाकृष्ण मन्दिरमा आइपुगेका छौँ र यहाँ सप्ताह ज्ञान महायज्ञ पनि चलेको छ र हामी महाराजजीसँग केही अन्तर्वार्ता गर्नेछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न हामीलाई।
मलाई वाणी रत्न, वाणी विशारद पण्डित रत्न मुकुन्द नेपाल भनेर चिनिन्छ र म नेपालबाट आएको हुँ। घर मेरो नेपाल हो, नेपाल बाउन्डारीबाट हो, नजिकै छ।
नेपाल कुन जग्गा स्वामीजी? अनि स्वामीजी, यो जुन यहाँ यत्रो महायज्ञ श्रीमद् भागवत महायज्ञ रहेको छ, यसको विस्तार अलिकति गरिदिनुहुन्छ कि भन्ने?
यो चाहिँ खस दाहाल परिवारद्वारा आयोजना गरिएको महापुराण हो। यसले चाहिँ यहाँ बन्धुहरूको लागि चाहिँ यो जुन मन्दिर भएको ठाउँ र यो जग्गामा चाहिँ पछि मन्दिर अथवा खस दाहाल परिवारको एउटा कुल मन्दिरको निर्माणको लागि र सिक्किमभित्र रहनुभएका दाहाल परिवारहरूको, खस परिवारहरूको चाहिँ एउटा चाहिँ एकताको केन्द्र बनाउनका निम्ति यो पुराणको आयोजना गर्नुभएको हो।
यो जुन खस दाहाल परिवार समूहले जुन पुराण लगाएको छ, यसको उद्देश्य चाहिँ के हो?
उद्देश्य मैले भर्खरै भनिसकेँ। उद्देश्य यहाँ खस दाहाल परिवारहरूले एउटा कुल पूजा गर्ने मन्दिरको निर्माण गर्ने, उहाँहरूको एउटा प्रतिष्ठान निर्माण गर्नका निम्ति यो यज्ञद्वारा यहाँ एक प्रकारले परिवारको जम्कावट, आफन्तहरूको जम्कावट र केही रकम उठेका खण्डमा यहाँ मन्दिर बनाउने भन्ने कुराहरूको चाहिँ।
अनि स्वामीजी, मन्दिर त यहाँ पहिल्यैदेखि स्थापित थियो, किन पौराणिक मन्दिर हो, किनकि हामीले जान्दाखेरि यो मन्दिर यस्तै थियो। भनेपछि त यो मन्दिरलाई अझै बढाएर लाने कि या नयाँ मन्दिर निर्माण गर्ने?
यो मन्दिर जसले पहिला बनाउनु भयो, यो जमिन जसको थियो अभिचन्द्र दाहालज्यू सायदै उहाँको मन्दिर उहाँले निर्माण गर्नुभएको हुन्थ्यो, उहाँका परिवारले बनाउनु भएको मन्दिर यो रहेछ र यसलाई चाहिँ उहाँले यो पुराणद्वारा अब बिस्तारै आफ्नो परिवारलाई सामाजिक रूपमा आफ्नो बन्धुहरूमा चाहिँ सुम्पिने र यहाँ चाहिँ अरू विकास गर्ने, यसलाई राख्दै राख्दै अरू पनि चाहिँ मन्दिरहरूको निर्माण गर्ने र विशेष गरी कुल पूजा आदि गर्ने ठाउँ र बन्धुहरूको एउटा जमघट हुने ठाउँको रूपमा यसलाई बनाउने भन्ने।
स्वामीजी, यो जुन दाहाल बन्धु परिवार छ, यहाँ आज हामीले दिउँसो बाबाको दर्शन पनि गऱ्यौँ। उहाँ बाबा चाहिँ दाहाल परिवारभित्रमा के हुनुहुन्छ?
अब साधुको कुनै थर जात हुँदैन, साधु साधु नै हुन्छ। तर पनि बाबाजी चाहिँ विशेष परम साधक, भगवती महाकालीका भक्त र इन्डियाले मात्रै होइन विश्वले मान्दै गरेको एक सन्त हुनुहुन्छ साधु र विशेष गरी उहाँ दाहाल परिवारभित्रैबाट हुनुहुन्छ। उहाँको जन्म दाहाल परिवारभित्र भएको छ। त्यस कारणले गर्दा उहाँको उपस्थिति चाहिँ यहाँको गौरवमय एउटा विषयको रूपमा छ।
स्वामीजी, यो बाबाको जन्म सिक्किममै भयो कि सिक्किम प्रदेशमै भयो कि सिक्किम प्रदेशदेखि बाहिर भयो?
अब त्यो चाहिँ मलाई सबै कुरा बाबाजीसँगै नै हो, यसको चाहिँ कुरा बुझ्नुपर्छ। सन्त कहाँ जन्मिनुभयो, कसरी जन्मिनुभयो, कहाँ कसरी त्यहाँ पुग्नुभयो भन्ने कुरा यकिन मलाई त्यो सारा कुरा थाहा छैन, किनभने उहाँ दिल्लीबाट आउनुभएको, हामी भर्खर भर्खरै उहाँसँग भेटघाट हुँदै गरेको हुनाले त्यो कुराहरू चाहिँ मलाई त्यस्तो धेरै ज्ञान छैन।
स्वामीजी, हामी अहिलेको युवावर्गलाई हजुरले के सन्देश दिनुहुन्छ कि धार्मिक कार्यक्रमको बारेमा?
अब युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सनातनको मूल आधार भनेको वेद, वैदिक र परम्पराहरू हुन्। यसलाई चाहिँ अब हामी पुरानो पुस्ताले भन्दा पनि नयाँ पुस्ताले ज्ञान र विज्ञानलाई बराबरी बुझेर अगाडि जानुपर्छ। सनातन धर्मको मूल आधार भनेकै युवाहरू हुन्, मूल खम्बा भनेकै युवाहरू हुन्। युवाहरूलाई, नानीहरूलाई सिकाएर जानुपर्छ पुराण के हो, प्रवचन के हो, त्याग के हो, समर्पण के हो, पूर्वीय दर्शन के हो, यसको मान्यताहरू के हुन् र पूर्वीय दर्शनमा वेद के हो, वेदभित्रको विज्ञान के हो, यी सारा कुराहरू नानीलाई सम्झाउनुपर्छ। पाश्चात्य विज्ञान, पाश्चात्य कुराहरू नजान्नु भन्ने कुरा होइन, ती कुराहरूलाई सिक्नुपर्छ, तर पूर्वीय दर्शनलाई अङ्गीकार गरेर एउटा अनुशासित, एउटा मर्यादित, एउटा त्यागपूर्ण ढङ्गबाट अगाडि बढ्ने खालको समाजको निर्माण गर्नुपर्छ भन्ने कुरा पहिला।
स्वामीजी, हिजो प्रवचनमा प्रसङ्गवश आएको थियो प्रवचन र सत्सङ्गको। प्रवचन र सत्सङ्गको त्यो दुईटा भाषा भनौँ, वर्ड शब्द भयो, र त्यसको अन्तर चाहिँ के हो?
अन्तर प्रवचन भनेको पुराणहरूमा गुरुजनहरूले गर्ने प्रवचन हो। व्यासमा बस्नुहुन्छ, उहाँहरूले कथा भन्नुहुन्छ, कुनै प्रसङ्ग हुन्छ, कुनै विषयवस्तु टिपेर उहाँहरूले व्याख्या गर्नुहुन्छ, त्यसलाई मिठास भर्नुहुन्छ, त्यसलाई सङ्गीत भर्नुहुन्छ र आम जनमानसलाई मिठो गरी पस्किनुहुन्छ। तर सत्सङ्ग चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईँ हामी दुई चारजना पाँचजना जिज्ञासु मान्छेहरू एक ठाउँ बस्छौँ, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, धर्म के हो, संस्कृति के हो, रीतिरिवाज के हो, परम्परा के हो, तपाईँले सोध्नुभएका प्रश्नलाई स्पष्ट गरी म जवाब दिन्छु। त्यो विषय सनातनप्रति हुनेछ, धर्मप्रति हुनेछ, त्यो विषय पूर्वीय मूल्य र मान्यताप्रति हुनेछ, त्यो विषय बुझ्न र बुझाउनका निम्ति हुनेछ। त्यस्तो खालको एउटा अलग्गै एउटा चाहिँ इन्भाइरोमेन्ट, अलग्गै एउटा वातावरणमा जुन ज्ञानको आदान प्रदान हुन्छ, व्यक्ति व्यक्ति बीच विचारको साटासाट हुन्छ र ज्ञान हुन्छ, त्यसलाई सत्सङ्ग भनिन्छ। र विराट रूपमा गरिनेवाला चाहिँ पुराणहरू र प्रवचनहरू हुन्छन् भन्ने कुरा।
स्वामीजी, सत्सङ्गमा हामीले हाम्रो गुरुजनलाई प्रश्न सोध्न सक्छौँ, तर प्रवचनको बेलामा हामीले यो प्रश्न गर्न सक्छौँ कि सक्दैनौँ?
प्रवचनको बेलामा एउटा धारा प्रवाह बनिरहेको हुन्छ, निरन्तर एउटा विषयमा बोल्नु परेको हुन्छ। एकजना गुरुजीले बोल्दै गर्दा त्यो विषय समाइरहँदा त्यहाँको परिस्थिति पक्रिनु पर्ने हुन्छ, त्यहाँको हरेक परिवेशलाई पक्रेर बोल्नुपर्ने परिस्थिति हुन्छ र त्यसमा प्रश्नोत्तर गर्न थाल्दा त्यो प्रश्नको उत्तर दिँदा दिँदै विषयवस्तु छोडिन सक्छ र विषयवस्तुमा रहेर कुरो गर्दाखेरि ती विषयवस्तु टिपिएनन् भने भोलि किताबी सन्दर्भहरूमा ती प्रसङ्गहरू छुटेपछि आलोचना हुनसक्छ। त्यो हिसाब किताबबाट प्रवचनलाई हामी विरोध अथवा त्यसलाई अथवा बाधा गर्न सक्दैनौँ। तर सत्सङ्गमा चाहिँ हामी फेस टु फेस बस्ने भएका कारणले गर्दा प्रश्नोत्तर गर्न सक्छौँ, क्लियर हुन सक्छौँ र यो विषय यस्तो रहेछ भनेर बुझ्न सक्छौँ। त्यही फरक हो।
हजुरको पहिलोचोटि रहेको छ यहाँको सिक्किम भ्रमण कि हजुर आइबस्नु भएको छ?
सिक्किममा मैले लगभग 2-3 वटा 4 वटा जति पुराण मेरो भइसकेको छ।
हजुर।
तर जति धेरै नेपाल अथवा बाहिर अरू कुनै सिक्किम, मणिपुर, आसाम, कालापहाड, इराङ, शान्तिपुर, काङ्लातम्बी आदि ठाउँहरूमा जति धेरै कथाहरू हुन्छन् त्यति धेरै सिक्किममा चाहिँ भएको छैन। सिक्किममा चाहिँ यो दोस्रो तेस्रो पालि हो र यो भनौँ त्यति नयाँ पनि होइन र धेरै पुरानो पनि म सिक्किमको मान्छे।
हजुर। हजुरलाई कस्तो अनुभव हुन्छ सिक्किम भ्रमणमा?
मलाई असाध्यै प्यारो लाग्छ सिक्किम। पहाड चढ्न थालेपछि मलाई एउटा चाहिँ स्वर्गीय आनन्दको अनुभूति हुन्छ। सिक्किम त्यसै पनि एउटा चाहिँ स्वर्गकी रानी हुन्, पहाडकी रानी हुन् र सिक्किम चाहिँ मलाई मेरै घर आए जस्तो अथवा भनौँ साँच्चै नै म चाहिँ एउटा चाहिँ आनन्दको स्वर्गमा आए जस्तो अनुभूति मलाई सिक्किम आउँदा हुन्छ। र यहाँका श्रोताहरूसँग पुराण गरेर त्यो सत्सङ्गमा बस्न पाउँदा मलाई एक प्रकारले हर्ष लाग्छ, गदगद हुने गर्छु म यसमा।
हस्, धन्यवाद।
हजुरबाट हामीले निकै ज्ञान पायौँ होइन, हाम्रो दर्शकवृन्दहरूलाई पनि देखायौँ। हजुरलाई पनि कोटी कोटी नमन धन्यवाद भन्दै कार्यक्रममा हामी विश्राम लिनेछौँ।
धन्यवाद, यहाँले पनि केही बोल्ने मौका दिनुभयो।